सामान्य रूपमा हामीलाई प्राकृतिक वर्षाबारे थाहा छ, तर चीन जस्ता विकसित देशले कृत्रिम वर्षालाई प्रयोगमा ल्याइरहेका छन्। अहिले हामी आगलागी, प्रदूषण, अतिवृष्टि, अनावृष्टि जस्ता प्राकृतिक विपत्तिहरूमा अल्झिएका छौं। खासगरी वर्षा नहुँदा खेतीयोग्य जमिनबाट हुने उत्पादनमा कटौती हुन्छ र त्यसको असर वर्षौंसम्म भोग्नुपर्ने हुन्छ। यस्तै समस्यालाई हटाउन विकसित देशले भने कृत्रिम रूपमा वर्षा गराउँछन्। चिनिया अधिकारीहरूले मौसमलाई कृत्रिम रूपमा परिवर्तन गर्ने कार्यक्रम वर्षौंदेखि सञ्चालन गरिरहेका छन्। कृत्रिम वर्षाका दुई विधि छन्, जसमध्ये एक अत्यन्तै चिसो पानीका थोपाहरू बाक्लो बादल भएको क्षेत्रमा छोडेर पानीका थोपालाई बरफमा बदल्नु र बादललाई पानी पार्न आवश्यक तापमानसम्म घटाएर पानी पार्न सक्नु पहिलो विधि हो। अर्को सिल्भर आयोडाइड रासायनिक पदार्थको उपयोगबाट पनि पानी पार्न सकिन्छ। यस्ता यौगिकलाई विमानबाट बादलभन्दा माथि लगिन्छ र छर्ने काम गरिन्छ। यस विधिलाई क्लाउड सिडिङ विधि भनिन्छ। चीनले क्लाउड सिडिङ भनिने विधिलाई प्रयोग गरिरहेको छ। क्लाउड सिडिङ विधिको इतिहास सन् 1940 को दशकमा अमेरिकाबाट सुरु भएको हो। यसमा सिल्भर आयोडाइड नामक यौगिकलाई बादलमा छर्केर वर्षा गराउने प्रयास गरिन्छ। सन् 2011मा क्लाउड सिडिङको सहयोगमा बेजिङमा हिमपात गराइएको चिनिया अधिकारीको दाबी छ। खेतीमा क्षति नपुगोस् भनेर चीनमा 50,000 वटा सहरले यो विधि नियमित रूपमा प्रयोग गर्दै आएका छन्। गत वर्षको अन्त्यमा मात्रै चीनले मौसमलाई कृत्रिम रूपमा परिवर्तन गर्ने कार्यक्रमलाई देशभरि विस्तार गर्ने प्रक्रिया अघि बढाइसकेको छ। कृत्रिम वर्षा वा हिमपात गर्ने कार्यक्रमले सन् 2025 भित्र 55 लाख वर्ग किलोमिटर क्षेत्रफल ओगट्ने लक्ष्य लिएका छन्, जुन चीनको भूगोलको झण्डै 60% हो। कार्यक्रमले प्राकृतिक प्रकोपबाट राहत दिलाउने, कृषि उत्पादनमा सहयोग पुर्याउने अनि वन जंगलमा हुने आगलागीमा पनि आपतकालीन प्रतिक्रिया जनाउन मद्दत गर्ने भनिएको छ। त्यस्तै अधिक उच्च तापमानमा सुक्खापन र खडेरीबाट पनि यसले जोगाउन सक्नेछ। यद्यपि कृत्रिम वर्षा कार्यक्रम सञ्चालन गर्दै गर्दा चीनलाई बादल चोरीको आरोप लाग्ने अनुमान गरिएको छ। नेशनल ताइवान युनिभर्सिटीले सन् 2017मा प्रकाशन गरेको एउटा प्रतिवेदनमा मौसमको कृत्रिम परिवर्तनमा समन्वय नहुँदा त्यसले छिमेकी देशबीच आकाशे झरीलाई चोरी गरिएको आरोप निम्त्याउन सक्ने उल्लेख गरेको थियो। कृत्रिम वर्षाले प्राकृतिक वर्षातलाई पनि प्रभाव पार्न सक्ने सम्भावनालाई समेत ख्याल राख्नुपर्ने चर्चा चल्न थालेको छ। यो कार्यक्रमले प्रकृतिलाई नै नियन्त्रण गरेको भन्दै प्रकृति प्रेमीहरूले विरोध जनाउँदै आएका छन्।